नमस्कार अनि स्वागत छ साथीहरू मेरो डाक्टर जीके नेपाल युट्युब च्यानलमा। आज चाहिँ कक्षा 10 को चाहिँ उज्यालो यात्रा कविता च्याप्टरको चाहिँ फुल एक्सर्साइज लिएर आइसकेको छु। कृपया यो भिडियो स्किप नगरिकन फुल वाच गरिदिनु होला र यो च्यानलमा तपाईहरु नयाँ हुनुहुन्छ भने कृपया मेरो डाक्टर जीके नेपाल युट्युब च्यानललाई तपाईहरु सब्स्क्राइब गरिदिनु होला। साथीहरू आजको भिडियोतिर लागौँ। साथीहरू शब्द भण्डारदेखि लिएर लागौँ। साथीहरू 1 नम्बरमा चाहिँ भनेको छ दिएका अर्थ आउने शब्द उज्यालो यात्रा कविताबाट चाहिँ खोजेर चाहिँ लेख्नु चाहिँ भनेको छ। म चाहिँ यसको लेखिदिन्छु है। मनमा उत्पन्न हुने चाहिँ भाव वा विचार, यसको चाहिँ राइट एन्सर हुन्छ भावना। अनि श्रीखण्ड खोटेर बनाएको लेप चन्दन। अनि गौरवले भरिएको सौगौरव। अनि आफ्नो स्वामित्व वा अधिकार छोड्ने काम त्याग हुन्छ। अनि सबभन्दा उच्च वा अग्लो सर्वोच्च। अनि 2 नम्बरमा दिएको अनुच्छेदबाट दुई जोडी चाहिँ पर्यायवाची शब्द पहिचान गरी चाहिँ लेख्नुहोस् चाहिँ भन्नु छ। दुई जोडी चाहिँ भन्नुभएको छ। अनि यसमा चाहिँ यो पढेर चाहिँ यसबाट खोजेर चाहिँ भन्नुभएको छ लेख्नको लागि। साथीहरू यो तपाईहरु पढ्नु होला। गाई मानिसले पाल्ने घरपालुवा जनावर यो तपाईहरु पढ्नु होला। अनि यसबाट चाहिँ पर्यायवाची दुई जोडा चाहिँ छान्नु होला है साथीहरू। अनि जनावरको चौपाया यो चाहिँ पर्यायवाची शब्द। अनि पोसिलोको तागतिला। अनि उपार्जनको आम्दानी। अनि त्यस्तै चाहिँ 3 नम्बरमा दिएको शब्दको पर्यायवाची शब्द चाहिँ लेख्नुहोस्। प्रेमको माया, शक्तिको लागत, धरतीको धरनी, कर्मको काम, जिन्दगीको जीवन, शिरको टाउको। त्यस्तै चाहिँ राम्रोको सुन्दर, महानको उच्च, हावाको पवन, आकाशको नभ, आँखाको नयनको आँखा नेत्र। अनि त्यस्तै चाहिँ 4 नम्बरमा उज्यालो यात्रा कविताबाट खोजेर तल दिएका शब्दको चाहिँ विपरीतार्थी शब्द चाहिँ पहिचान गरेर लेख्नु चाहिँ भनिन्छ। यसमा चाहिँ एन्टोनिम भनिन्छ, विपरीतार्थी शब्द है साथीहरू, उल्टो शब्द। निम्नको उच्च, दुखीको खुसी, अज्ञानको ज्ञान, असम्भवको सम्भवको असम्भव, अनि आफ्नोको सुरु, अन्यायको न्याय। त्यस्तै गरेर चाहिँ अब 5 नम्बरमा उदाहरणमा दिए जस्तै कुनै 5 जोडी विपरीतार्थी शब्द खोजी चाहिँ वाक्यमा प्रयोग गर्नु चाहिँ भनिन्छ। उदाहरण जस्तै हेरौँ, धारिलोको भूते, धेरैको थोरै। अनि अब यसमा बनाउनु भएको छ भनेको माथि तल, अनि घरमाथि डाटा छ, खेतको तल खोल्सो छ, उज्यालोको अन्ध्यारो। अब यसमा चाहिँ के भनिन्छ साथीहरू, उदाहरण दिए जस्तै 5 जोडी चाहिँ विपरीतार्थी शब्द पहिचान गरी यसमा चाहिँ विपरीतार्थी शब्द चाहिँ पहिचान गरेर अनि यसलाई वाक्यमा पनि प्रयोग गर्नु चाहिँ भनिन्छ। उज्यालोको अन्ध्यारो, अनि यसको चाहिँ वाक्यमा प्रयोग गर्नु, यहाँ चाहिँ वाक्यमा प्रयोग गरेको छ। झ्याल खोलो उज्यालो हुन्छ, झ्याल लगाएर अन्ध्यारो हुन्छ। दुवैको विपरीतार्थी को दुवैको उज्यालो अन्ध्यारो दुवैको चाहिँ भन्नुहुन्छ वाक्यमा प्रयोग गर्नको लागि। अनि शिरको पाउ, रियाजले शिरमा ढाका टोपी लगाएको छ भने टाउकोमा जुत्ता लगाएको छ। अनि जित हार, फुटबल खेलमा हाम्रो जित भयो, हिम्मत साथ खेलियो भने हार कहिल्यै हुँदैन। अन्य न्यायको अन्याय, न्याय अन्याय, न्यायको लागि हामी हरदम लड्नुपर्छ, अन्यायमा पर्दा चुप लागेर बस्नु हुँदैन हे साथीहरू। अनि अब चाहिँ बोध र अभिव्यक्तितिर लागौँ साथीहरू। बोध र अभिव्यक्तिको 4 नम्बरतिर लागौँ, जसमा चाहिँ दिएको अनुच्छेद पढी अनुपष्टुत छन्दबारे चाहिँ साथीबिच चाहिँ छलफल गर्नु चाहिँ भन्नु छ साथीहरू। यसमा चाहिँ छलफल गर्नु चाहिँ भन्नुभएको छ। अनि 5 नम्बरमा उज्यालो यात्रा कविताबाट लेखन र उच्चारण फरक हुने कुनै 5वटा चाहिँ शब्द टिपी तिनको चाहिँ शुद्ध चाहिँ उच्चारण गर्नु चाहिँ भन्नु छ। विश्व, जीवन, संसार, कविता जसका शुद्ध चाहिँ उच्चारण गर्नु, शुद्धसँग चाहिँ पढ्नु चाहिँ भन्नु छ। अनि 6 नम्बरमा उदाहरणमा दिए जस्तै जोडी अनुप्रासयुक्त शब्द पाठबाट चाहिँ खोजेर लेख्नुहोस्। उदाहरण जस्तै हेरौँ, चन्दनको नन्दन, त्यस्तै यस्तै बनाउनु पर्छ। असम्भव सब, अनि सुखीको सुखी, सौरभ गौरव, भरी छरी, मनोहर सुन्दर, खातिर शिर। अनि 7 नम्बरमा दिएको कवितांश पढी सोधेको प्रश्नको चाहिँ उत्तर दिनुहोस् चाहिँ भन्नुभएको छ। जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा जिन्दगी छरी चाहिँ भन्नुभएको छ। अनि यस कवितांशका 4 पाउ छुट्याएर चाहिँ लेख्नु चाहिँ हुनुहुन्छ। 4 पाउ छुट्याएर यहाँ हेरौँ है। जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी है, 4 पाउ छुट्याउने गरी है। अनि आ नम्बरमा कवितांशका चारै पाउको पाँचौँ हर्ष्य वर्ण रेखाङ्कन गर्नु चाहिँ हुनुहुन्छ। भावना रागिनी, जिन्दगी, चाँदनी। अनि यी नम्बरमा कवितांशका चारै पाउको चाहिँ छैटौँ दीर्घ वर्ण रेखाङ्कन गर्नु चाहिँ हुन्छ भावना, रागिनी, जिन्दगी, चाँदनी। अनि यी दीर्घिकार यी कवितांशका चारै पाउका चाहिँ सातौँ वर्ण क्रमश लेख्नु चाहिँ हुन्छ हा, भ, बा, बा, छ। अनि 8 नम्बरमा दिएको कवितांश पढी सोधेको प्रश्नको चाहिँ उत्तर दिनुहोस्। यो तपाईँहरू पढ्नुहोला। जुटेका ज्ञानले जो छन् पर्दै धरती मनोहर, उठेका कर्मले जो छन् गर्दै निर्माण सुन्दर, अनि समर्पित भएका छन् जो सदा न्याय खातिर, संसारमा उठेका छन् तिनैका विजयी शिर, विजयी शिर। अनि यसको चाहिँ क नम्बरमा धरतीलाई केले मनोहर बचाएको छ? यसको चाहिँ उत्तर हुन्छ ज्ञान र कर्ममा जुटेको मानिसहरूको सङ्घर्षले धरतीलाई मनोहर बनाएको छ। अनि अर्को प्रश्न रहेछ ख नम्बरमा कर्म गर्नेको जिन्दगी कस्तो बन्छ? कर्म गर्नेको जिन्दगी सुन्दर बन्छ र उनीहरूले कर्म गरेर समाज र देशलाई पनि सुन्दर बनाउँछन्, देशलाई रक्षा गर्छ, सुन्दर बनाउँछ, हरियाली बनाउँछ। अनि ग नम्बरमा कवितांशमा कस्ता मानिसको शिर उच्च हुन्छ भनिएको छ। कवितांशमा जो मानिस सधैँ न्याय खातिर समर्पित भएका हुन्छन् उनीहरूको शिर उच्च हुन्छन् भनिएको छ। अनि घ नम्बरमा कवितांशबाट के सन्देश पाइन्छ? उत्तर लेख्नुहोस्। यसको उत्तर चाहिँ हामी ज्ञान र कर्मले हाम्रो धरतीलाई सुन्दर बनाउनु पर्छ, सधैँ न्याय खातिर आवाज उठाउनु पर्छ। यसरी आफ्नो खुसी मात्र नहेरी समग्र देशको हितमा लाग्नुपर्ने सन्देश प्रस्तुत कवितांशबाट पाउन सकिन्छ। अनि न नम्बरमा हेरौँ, दिएको प्रश्नको उत्तर दिनुहोस्, लेख्नुहोस्। उज्यालो यात्रा कविताको सुरुको दुईवटा श्लोकको चाहिँ आशय वर्णन गर्नु चाहिँ भन्नुभएको छ, यसको वर्णन। अनि हामीले जीवनमा निरन्तर मिहिनेत र परिश्रम गरिरहनुपर्छ। अथक मिहिनेतबाट नै जङ्गल स्वर्गको बगैँचा जस्तो सुन्दर बन्न सक्छ। दाउरोलाई सयौँपल्ट घोटेर चन्दन बनाउन सकिन्छ। मनमा यो काम गरेरै छाड्ने छ भने अठोट छ भने यो संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। यो संसारमा जति पनि महान मानिसहरू छन् उनीहरू सबै दृढ अठोटका कारण महान भएका छन्। त्यसैले हामीहरू पनि मनमा अठोट लिएर निरन्तर मिहिनेत गरियो भने अवश्य महान बन्न सकिन्छ। यसको चाहिँ उत्तर हो। अनि ख नम्बरमा जीवन सार्थक पार्न के गर्नुपर्छ? जीवन सार्थक पार्न हामीले मनमा अठोट लिएर निरन्तर सङ्घर्ष गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। कर्म गर्ने मान्छेको जीवन सुखी हुन्छ। मनबाट ईर्ष्या द्वेषलाई हटाएर राष्ट्रका लागि काम गर्नुपर्छ। अन्यायका विरुद्ध आवाज बुलन्द गर्नुपर्छ। यसरी लोभ लालच नगरी व्यक्तिगत स्वार्थभन्दा माथि उठेर सङ्घर्ष धरती सजाउने काममा लाग्ने भन्ने जीवन सार्थक बनाउन सकिन्छ। अनि ग नम्बरमा चाहिँ भनिन्छ कवितामा कविले कस्तो आदर्श जीवन यात्राको चाहिँ कल्पना गरेको छ? यसको चाहिँ उत्तर कवितामा कविले लोभ लालच र व्यक्तिगत स्वार्थ त्यागेर कर्मको यात्रामा तल्लीन हुन चाहेका छन्। चन्द्र सूर्य जस्तै बनेर अरूलाई उज्यालो किरण दिन चाहन्छन्। आफ्नो पोरखले जीवनको बाटो खन्न खोजेका छन्। यसरी कवि एउटा महान मानिस बनेर अरूको सेवा गर्ने आदर्श जीवन यात्राको कल्पना गरेका छन्। अनि घ नम्बरमा चाहिँ उज्यालो यात्रा कविताको मूल भाव के हो चाहिँ भन्नु छ। उत्तर हामीले मनमा अठोट लिएर निरन्तर सङ्घर्ष गर्नुपर्छ। कर्म गर्ने मान्छेको जीवन खुसी हुन्छ, सुखी हुन्छन्। मनबाट ईर्ष्या द्वेष हटाएर राष्ट्रका लागि काम गर्नुपर्छ। ज्ञान र कर्मले हाम्रो धरती सजाउनुपर्छ। अन्यायका विरुद्ध आवाज उठाउनुपर्छ। हामी चन्द्र सूर्य बनेर धरतीको अन्धकारलाई हटाउनुपर्छ। यसरी असल कर्म गरेर हामी महान मानिस बन्न सक्नुपर्छ भन्नु नै यो कविताको मूल भाव हो। अनि अब 11 नम्बरको क नम्बरतिर लागू, जसमा चाहिँ भाव विस्तार चाहिँ गर्नुहोस् चाहिँ भनेको छ। भाव विस्तारमा चाहिँ रहेछ ईर्ष्या द्वेष हटाएर जो प्रेम छर्छन् सौरभ तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव। अनि यसको प्रस्तुत कवितांश उज्यालो यात्रा कविताबाट सवार गरिएको हो। यस कविताका लेखक नेपाली साहित्यका प्रसिद्ध कवि रामप्रसाद ज्ञवाली हुन्। यस कवितामा कविले असल मानिस बनेर धरती सजाउनुपर्छ भन्ने भाव प्रस्तुत चाहिँ गरेका छन्। साथीहरू, भाव प्रस्तुत चाहिँ गरेको छ। अनि महान मानिस बन्न ईर्ष्या द्वेष जस्ता खराब आचरण त्याग्नुपर्छ भन्ने बुझाउनु सन्दर्भमा प्रस्तुत कवितांश आएको हो। ईर्ष्या द्वेष मात्र शत्रु हुन्, हाम्रो सुखका बाधक हुन्। यति मात्र नभएर समाजको उन्नतिका पनि बाधक हुन्। समाजमा उन्नति हुन दिँदैन, यही बाधक हुन्। अरूको डाह गरेर र मनमा शत्रुताको भावना राखेर हामी कहिले असल मान्छे बन्न सक्दैनौँ। गौतम बुद्ध जसले ईर्ष्या द्वेष कहिल्यै मनमा राखेन, विश्वमा शान्तिको सन्देश फैलाए अनि विश्वले गौरव गर्न लायक मान्छे कहलाए गौतम बुद्धलाई। मनमा ईर्ष्या र द्वेष पाल्ने मान्छेले आफ्नै आमालाई पनि सही देख्न सक्दैन। मनमा सफा भयो भने हामी प्रेमको सुवास छर्न सक्छौँ। आफू खुसी रहेर अरूलाई पनि खुसी बनाउन सक्छौँ। आफ्नो व्यक्तिगत स्वार्थमा चाहिँ लिप्त नभएर प्रेम बाँड्ने मान्छेहरू विश्वकै गौरव भएर रहन सक्छन्। हामीले पनि मनबाट द्वेष हटाउनुपर्छ र मानव कल्याणका लागि अग्रसर हुनुपर्छ। यसरी अनुष्टुप छन्दमा लेखिएको यस कवितांशमा हामीलाई सत्मार्गमा लाग्न आग्रह गरिएको छ। प्रेमको सुवास बाँड्ने मान्छे नै विश्वकै निम्ति गौरव हुने कुरा स्पष्ट पार्दै यही चाहिँ बाटोमा सबैलाई डोर्याउन खोजिएको छ। अब चाहिँ ख नम्बरमा 11 नम्बरको ख, उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ आदर्श नमुना मान्छे बन्दछन् विश्वकै तिनै। ख नम्बरको व्याख्या हो। प्रस्तुत कवितांश उज्यालो यात्रा कविताबाट सवार गरिएको हो। यस कविताका लेखक वरिष्ठ साहित्यकार कवि रामप्रसाद ज्ञवाली हुन्। यस कवितामा हामीलाई असल असल काममा लाग्न प्रेरित गरिएको छ। राम्रो काम गर्ने मान्छे आदर्श मान्छे बन्ने सन्दर्भ बुझाउने क्रममा प्रस्तुत कवितांश आएको हो। मानिस कर्मले महान बन्छन्, कर्मले चाहिँ कर्मले हुन्छ साथीहरू। कर्मले यो धरती सुन्दर बनाउन सकिन्छ। कर्मले जङ्गल नन्दन बनाउन सकिन्छ। सयौँ पल्ट कुदेर ढुङ्गा मूर्ति बन्छन्। मान्छेले कर्म नगरी अल्छी गरेर चाहिँ बसेको भए हामी ढुङ्गै युगमा हुन्थ्यौँ। तर अहिले हामीहरू आधुनिक युगमा आयो मिहिनेत गरेर, ढुङ्गै युगमा पहिला नत्र रहन्थ्यो। अनि हाम्रा अग्रजहरूका चाहिँ महान कर्मले नै हामीले यो सुन्दर संसार पाएका छौँ। कर्मले पहाड फोडिएका छन्, कर्मले मरुभूमिका उब्जनी भएको छ। पृथ्वीनारायण शाह कर्मले महान आदर्श राजा बने। डाक्टर सन्दुक रुइत कर्मले आदर्श व्यक्ति बन्दैछन्। अझ निरन्तरको असल कर्मको मान्छेलाई भगवान बनाउँछ। कर्मको यात्रामा लागेर समाज हितमा लागेका मान्छेहरू मरेर पनि अमर अहिले भएका छन्। एउटा विद्यार्थीलाई पनि असल कर्मले सबैको प्रिय असल र सफल बनाउँछ। कर्म नगरिकन ज्ञान पनि मिल्दैन। त्यसैले हामी सबै कर्मको कलमले नै हाम्रो भविष्य निर्माण गर्न सक्छौँ। यसरी मिठासपूर्ण भाषा शैलीको प्रयोग गरी अनुष्टुप छन्दमा लेखिएको चाहिँ कवितांशमा चाहिँ हामी पनि असल कर्महरू गरेर समाजको आदर्श व्यक्ति बन्नुपर्छ भन्ने भाव स्पष्ट पार्न खोजिएको छ। अनि 12 नम्बरमा कर्मशील बन्न कसरी सकिन्छ? उज्यालो यात्रा कविताका आधारमा चाहिँ लेख्नुहोस्। प्रसिद्ध छन्दवादी कवि तथा समालोचक रामप्रसाद ज्ञवालीद्वारा लिखित उज्यालो यात्रा कविता उनको उत्कृष्ट नीति चेतनामूलक कविता हो। यस कवितामा कविले सत्मार्गले मान्छेलाई महान बनाउने कुरा स्पष्ट पार्न खोजेका छन् र कविताका माध्यमबाट हामी सबैलाई सत्मार्गमा लाग्न प्रेरित गरेका छन्।
परिश्रम गर्नु तथा मेहनती बन्नु नै कर्मशील बन्नु हो। कर्मबाट नै सम्भावनाका ढोकाहरू खुल्दै जान्छन्। कविका अनुसार कर्मशील बन्न हामीले मनमा उच्च सङ्कल्प लिनुपर्छ। मनमा उच्च अठोट लिएर काम गरिन्छ भने त्यो काम अवश्य सफल हुन्छ। हामी आफ्नो भर आफै पर्नुपर्छ। हामी परनिर्भर होइन, आत्मनिर्भर बन्नुपर्छ। अरूमा निर्भर हुनु पर्दैन, आफैमा निर्भर हुनुपर्छ। अरूसँग माग्ने होइन, बरु अरूलाई दिन सक्ने हुनुपर्छ। मनमा सकारात्मक विचार र उदार भावना हुनुपर्छ। नेगेटिभ विचार हटाउनुपर्छ। ईर्ष्या द्वेष राख्नु हुँदैन। सबैलाई प्रेम गर्नुपर्छ। प्रेमको सुवास छर्नुपर्छ। हामी अल्छी नबनी निरन्तर कर्मको यात्रामा लाग्नुपर्छ। बाधा अडचनहरू आउँदा निराश बनेर पछाडि हट्नु हुँदैन। हाम्रो ज्ञान परोपकार, समाजको उन्नति र देशको विकासका खर्चिनुपर्छ। देश निर्माण गर्ने हाम्रो कर्म हुनुपर्छ। हामी सधैँ न्यायका खातिर समर्पित हुनुपर्छ। अन्याय, अत्याचार, शोषण सहेर बस्नु हुँदैन। मनमा लोभ लालच राख्नु हुँदैन। आफ्ना व्यक्तित्व स्वार्थभन्दा माथि उठेर देश र समाजको उन्नतिका लागि त्याग गर्नुपर्छ। सधैँ आदर्श मान्छे बन्ने लक्ष्य राखेर महान कर्ममा खटिनुपर्छ। जस्तो सुकै परिस्थितिमा पनि हामी चन्द्र सूर्य जस्तै अटल हुनुपर्छ। आफ्नो बाटो आफै पोरखले खट्नुपर्छ। यसरी कवि ज्ञवालीले चाहिँ केही तत्सम शब्द सरल र मिठासपूर्ण भाषा शैली साथै अनुष्टुप छन्दको प्रयोग गरी लेखेको हो। यो कविता उत्कृष्ट चेतनामूलक कविता बनेको छ। हामी सबैलाई परोपकारी बन्न प्रेरित गरिएको छ। समग्रमा कर्मशील बनेर धरती सजाउनुपर्छ भन्ने भाव कवितामा व्यक्त भएको पाइन्छ। अब 13 नम्बरमा जाउँ साथीहरू। 13 नम्बरमा चाहिँ भनेको छ, कविले कविताको अन्तिम श्लोकमा आफू कस्तो बन्ने अनुमान गरेको छन्, लेख्नुहोस्। उज्यालो यात्रा कविता कवि रामप्रसाद ज्ञवालीले लेखेका हुन्। यस कवितामा सबैलाई सत्मार्गमा लाग्न प्रेरित गरिएको छ। कविले अन्तिम श्लोकमा आफू आत्मनिर्भर बन्ने अनुमान गरेका छन्। उनी आफ्नो जिन्दगीको बाटो आफै पोरखले खन्न चाहन्छ। उनी अरूको अधीन र आड भरोसामा निर्भर परजीवी जस्तो बन्न चाहँदैनन्। उनी सर्वोच्च व्यक्ति बन्न चाहन्छन्, सर्वोच्च कविता लेख्न चाहन्छन्। यसरी कविले आफू कर्मशील, असल र सफल बन्ने अनुमान गरेका छन्। साथीहरू, अब चाहिँ 14 नम्बरतिर लागौँ। 14 नम्बरमा दिएको विषयका साथीबीच छलफल गरी निष्कर्ष प्रस्तुत गर्नुहोस्। क नम्बरमा परिश्रमको फल मिठो हुन्छ। यो त साँच्चीकै हो। परिश्रमको मिहिनेत गर्नेलाई र त्यसले नै राम्रो फल पाउँछ। मानवीय सेवाको भावना राख्नु पवित्र कर्म हो। कति राम्रो विचार भन्नुभएको छ। अनि चाहिँ 15 नम्बरमा चाहिँ भन्नुभएको छ, दिएका अनुच्छेद पढ्नुहोस् र सोधेको प्रश्नको उत्तर लेख्नुहोस्। प्रश्नहरू चाहिँ रहेछ, गुरुकुल भनेको के हो अथवा गुरुकुल जसलाई हामी विद्यालय भन्ने गरिन्छौँ, गुरुकुल भनेको गुरुको सानिध्यमा विद्यार्थीले आवासीय रूपमा शिक्षा ग्रहण गर्ने स्थान हो। गुरुकुलमा कस्तो शिक्षालाई प्राथमिकता दिइन्थ्यो? गुरुकुलमा व्यवहारिक शिक्षालाई प्राथमिकता दिइन्थ्यो। अब चाहिँ यी नम्बरमा गुरुकुलमा किन जुनसुकै समयमा पनि औपचारिक कक्षा सुरु हुन्थ्यो? गुरुकुलमा निश्चित समयमा विद्यालय आएर पढ्ने समय तालिका हुँदैनथ्यो, त्यसैले जुनसुकै बेलामा पनि औपचारिक कक्षा सुरु हुन सक्थ्यो। अब चाहिँ ह्रस्व दीर्घिकार चाहिँ यी नम्बरमा चाहिँ गुरुकुलमा शिष्य कसरी शिक्षित हुन्थ्यो? समस्या दिएर गुरुले गोप्य रूपले शिष्यलाई चाहिँ नियालिरहेका हुन्थे। त्यो परीक्षा पुरा गर्न सकेमा शिष्य शिक्षित हुन्थ्यो। अब चाहिँ भाषिक संरचना र वर्ण विन्यास पहिचान गर्नुहोस् चाहिँ भन्नुभएको छ।
पहिलो अनुच्छेदको पहिलो वाक्यबाट एक एकवटा चाहिँ नाम, विशेषण र क्रियापद चाहिँ छुट्याउनुहोस्। पदवर्ग भन्नुहुन्छ। गुरुकुल के हो? नाम, आवासीय विशेषण हो, यो चाहिँ कृपया क्रियापद हो है, क्रियापद हो। अनि आ नम्बरमा पढ धातुबाट एक वाक्य एक एकवटा नाम र क्रियायोगी शब्द निर्माण गर्नुहोस्। पढ्नु नाम, पढेर क्रियायोगी। अनि चाहिँ पढ्नु चाहिँ नाम हो साथीहरू, पढेर चाहिँ यो चाहिँ क्रियायोगी हो। अनि यी नम्बरमा अनुच्छेदबाट सुरु, बिच र अन्तिममा ह्रस्व इकार प्रयोग भएका दुई दुईवटा चाहिँ शब्द टिपट गर्नुहोस्। सुरुमा ह्रस्व इकार प्रयोग भएका शब्द विद्यार्थी, शिक्षा, पितृ, यो चाहिँ हो है ह्रस्व इकार प्रयोग भएका। अनि बिचमा ह्रस्व इकार प्रयोग भएका शब्द अहिले, निश्चित तालिका। अनि अन्तिममा ह्रस्व इकार प्रयोग भएका शब्द कोटी, पनि, अति, यो हो साथीहरू अन्तिममा। अनि बिचमा चाहिँ अहिले, निश्चित तालिका। साथीहरू यो थियो आजको भिडियो, यति नै। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरेर बताइदिनु होला। अब चाहिँ म अब छिटै नै पार्ट 2 को पनि, म कक्षा 10 को पार्ट 2 को पनि म छिटै नै एक्सर्साइज लिएर आउनेछु। त्यसकारणले अहिलेसम्म मेरो डाक्टर जीके नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनु होला साथीहरू, किनभने यस च्यानलमा तपाईहरु यस्तै यस्तै चाहिँ जानकारी तपाईहरु प्राप्त गर्न सक्नुहुनेछ। ल त साथीहरू आजको जानकारी यति नै, धन्यवाद, जय नेपाल।